नमस्ते नमस्ते नमस्ते। सन्तोष अमूल्य राई युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र नेपालमा रहेर चाहिँ कृषि पेसालाई अँगाल्नुहुने सम्पूर्ण कृषि लभर्सहरूलाई चाहिँ भनेको एकदम धेरै धेरै हार्दिक नमस्ते गर्दै आज छोटो भिडियो लिएर आउँदैछु है मित्रहरू। मेरो भिडियो भनेको चाहिँ एकदम अर्ग्यानिक हुन्छ है मित्रहरू, एडिट सिडिट केही पनि हुँदैन हैन। एकदम जस्तो आयो त्यस्तो नै भिडियो गरेर चाहिँ म अपलोड गर्ने गर्दछु मित्रहरू। र तपाईहरुको साथ सहयोगको अपेक्षा गर्दै मित्रहरू धेरैभन्दा धेरै साथ सपोर्ट गरिदिनु होला। यदि नयाँ मित्रहरू जोडिनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर र मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला मित्रहरू। तपाईहरुलाई चाहिँ मैले विशेष गरेर यो बङ्गुर व्यवसाय सम्बन्धी चाहिँ भनेको केही आफूले अनुभव गरेका साथीहरू, अब त्यस्तो ट्रेनिङ लिएर हैन, पोख्त भएर पढेर चाहिँ हैन मित्रहरू, मैले आफ्नै व्यवसाय आफैले अनुभव गरेर आफैले जाने बुझेका कुराहरू आफ्नो अनुभव सेयर गर्ने गर्दछु मित्रहरू। त्यो भएर हेर्दै गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ मित्रहरू, मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला मित्रहरू। म चाहिँ चारो हालेर भिडियो गरिरहेको अवस्था मित्रहरू। अलिकति यिनीहरू चाहिँ के हो यार, मिलेर खाऊ न हौ, मिलेर खाऊ, मिलेर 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 यस्तो छ मित्रहरू है। यो चाहिँ लोकल कालो पाखरी बासे बङ्गुरहरू मित्रहरू, एकदमै मजाले। मैले योभन्दा अगाडि चाहिँ तपाईँको त्यति पाठापाठी नै बेच्ने गर्दथेँ, यस्तो कटिङको बङ्गुरहरू मैले चाहिँ पाल्ने गरेको थिइनँ होइन। किन भन्दाखेरि म सामान्यतया एउटा सानो किसान हो, त्यो भएको कारणले पनि मैले पाठापाठी नै बेच्ने गर्थेँ होइन। तपाईँको अहिले चाहिँ ट्राई गरौँ न कटिङको लागि पनि होइन। कटिङको बजारहरू धेरै राम्रो थियो गत साल होइन। त्यो भएको कारणले पनि अलिकति इम्प्रेस भइयो र यता कटिङको लागि चाहिँ यसो 10-15 पिस ट्राई गरेको। अब अलिकति च्यालेन्ज चाहिँ हुँदो रहेछ मित्रहरू, कटिङको बङ्गुर पाल्दाखेरि चाहिँ तपाईँको 6-7 महिना चाहिँ तपाईँको कन्टिन्यू चाहिँ तपाईँको चाहिँ दाना पानी गर्नुपर्ने होइन। त्यो भएको कारणले अलिकति च्यालेन्ज चाहिँ लाग्यो है। पाठापाठीको उत्पादनभन्दा मासु कटिङ उत्पादन गर्दा चाहिँ अलिकति बजेटहरू अभाव हुने, बजेट चाहिँ कसरी जोड गर्ने भन्ने टेन्सनहरू चाहिँ हुन्छ है मित्रहरू। यदि तपाईँहरूले मजाले बङ्गुर व्यवसाय गर्नुहुन्छ, कटिङ उत्पादन गर्नुहुन्छ भनेदेखि तपाईँहरूसँग ब्याकअप पुँजी अथवा तपाईँहरूले पुँजी जोड गर्न सक्नुभयो भने चाहिँ एक मुष्ट पैसा पनि आउने झ्याप्प होइन। तपाईँको केही नभए पनि 20-25वटा, हामी सामान्यतया निम्न वर्गको मान्छेले चाहिँ 25वटादेखि 30वटा कटिङको बङ्गुर एक लटमा पाल्यो भनेदेखि त्यो भनेको राम्रै खर्चहरू चाहिँ आउँछ होइन। तर 7-8 महिनापछि झ्याप्प भनेको तपाईँको पैसा पनि समात्न पाइन्छ है मित्रहरू। तपाईँको आफ्नो खर्च गरेको लगानी त जम्मा हुने नै भयो, त्यसमा भनेको केही पर्सेन्टहरू मुनाफाहरू पनि थपिएर आउँछ मित्रहरू। र मजाले यो चाहिँ पाखरीबासे लोकल कालो बङ्गुरहरू हुन् होइन, मेरो आफ्नै उत्पादन पाठापाठी। तपाईँको यो चाहिँ पहिलो बेतको पाठापाठी हुन् होइन, छतौरीहरूबाट उत्पादन भएका पाठापाठीहरू हुन्। र मैले यसो ट्राईको लागि कतिको सकिन्छ, कति खर्च आउँछ भनेर होइन, मैले सामान्यतया चाहिँ पाठापाठी उत्पादन गरेर पाठापाठी नै बेच्ने गर्दथेँ। तर यो चोटिबाट चाहिँ मैले यसको अनुभव गर्दैछु, कति खर्च आउँछ, कति मुनाफा हुन्छ, कतिको हुन्छ त, कति पाल्दा कति हुन्छ भन्ने कुरा यो चाहिँ मैले एउटा प्र्याक्टिकल्ली रूपमा चाहिँ मैले यो गर्दै आएको छु साथीहरू है। र एकदम राम्रो नै भइरहेको छ, यतिको सन्तोषजनक बङ्गुरहरू पनि बढिरहेको छ। यो विशेष गरेर त यो चिसो एकदम चिसो ठाउँ हो होइन, धनकुटा हिले भनेको एकदमै चिसो हो। तपाईँको पुस माघमा त -7 डिग्री पनि हुनसक्छ, त्यस्तो ठाउँमा पनि जे होस् राम्रै उत्पादन भइरहेको छ, देख्न सक्नुहुन्छ मित्रहरू है। र यो मेरो भिडियो हेरेर चाहिँ धेरै साथीहरूले मलाई सम्पर्क गर्नुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद मित्रहरू। यसरी नै मलाई तपाईँहरूले फोन गर्दा म्यासेज गर्दाखेरि आफू सफल भएको महसुस गर्छु होइन।
त्यो चाहिँ एउटा भनेको मेहनत गर्ने मान्छे, परिश्रम गर्ने मान्छेको एचिभमेन्ट भनेको नै अब पब्लिकहरूसँग चाहिँ जोडिनु, त्यो नै सन्तुष्टि हुँदो रहेछ साथीहरू। र यो क्रमहरू चाहिँ एकदम बढ्दो छ, मित्रहरूसँग एकदम सम्पर्क भइरहेछ, दुःख सुख होइन, एक अर्कामा आफ्नो अनुभवहरू, आफ्नो पीडा दुःख सुखहरू बाँड्ने चाहिँ मौका पाइरहेको छु। यो सन्तोष अमूल्य राई युट्युब च्यानलको माध्यमले चाहिँ धेरै साथीहरूसँग जोडिएर केही भलाकुसारीहरू गर्ने मौका पाइरहेको छु मित्रहरू। एकदम खुसी लाग्छ। विगत 5-6 वर्ष चाहिँ एकदम एकोहोरो होइन, व्यवसायमा एकोहोरो लागिराख्ने होइन, विभिन्न खालका समस्याहरू आउने, पीडाले सताइराख्ने होइन, टेन्सन हुने हुन्थ्यो भनेदेखि अहिले आएर चाहिँ विभिन्न ठाउँबाट देश विदेशमा रहेर चाहिँ धेरै साथीहरूले चाहिँ होइन, सच्चा किसान साथीहरूले, व्यवसायी साथीहरूले चाहिँ धेरैले सम्पर्क गर्नुहुन्छ र सोध्नुहुन्छ, उहाँहरूले सेयर गर्नुहुन्छ होइन। मान्छे मलाई जहाँसम्म लाग्छ हामी धेरै बुझ्ने भएछौँ। अब हामी नेपालीहरूमा धेरै हाम्रो सोचमा परिवर्तन आएछ होइन, एक अर्कालाई हेर्ने नजरहरू चाहिँ बदलिएछ भन्ने चाहिँ मैले धेरै महसुस गरेको छु यो 8-9 महिनाको अन्तरालमा। किन भन्दाखेरि हामी भनेको एक अर्काले गरेको राम्रो गरेको होइन देख्न नचाहने होइन, गरिहाल्यो भने पनि यसले कसरी गर्यो, यो कसरी गर्नुपर्ने हो भन्ने एउटा होइन पोजिटिभ तरिकाले त्यो सोचहरू बनाउनुपर्छ, अर्कालाई फलो पनि गर्नुपर्छ। तर विशेष गरेर मलाई चाहिँ विगत 5-6 वर्षमा मलाई के लाग्थ्यो भन्दाखेरि कोही पनि सपोर्ट नदिने, कसैले पनि प्रेरणा नदिने, यो गर, यसरी गर, राम्रो हुन्छ, सुरु सुरुमा यस्तो हुन्छ भनेर कसैले पनि साथ सपोर्ट हौसला नदिने मित्रहरू। तर अहिले आएर चाहिँ यो 8-9 महिनामा मैले धेरै मित्रहरू पाएँ कि विशेष गरेर प्रवासमा रहनुहुने साथीहरूले फोन गर्नुहुन्छ होइन, अनि सोध्नुहुन्छ, सेयर गर्नुहुन्छ, उहाँहरूले भोगेका अनुभवहरू मलाई सेयर गर्नुहुन्छ, मैले आफ्नो अनुभवहरू सेयर गर्छु र स्वदेशमै रहेर पनि विभिन्न ठाउँबाट फोन गर्नुहुन्छ, यस्तो दाई, यस्तो भाइ, यस्तो मित्र, यस्तो यो कसरी गर्दा के हुन्छ होइन। अब नयाँ चाहना राख्ने, व्यवसाय गर्नलाई चाहना राख्ने साथीहरूले त्यही हिसाबले सोध्नुहुन्छ, अनुभवी साथीहरूले त्यही हिसाबले कुरा गर्नुहुन्छ होइन। खुसी लाग्छ मित्रहरू। र हाम्रो सोच निकै बदलिसकेको छ। हामी धेरै नेपालीमा चाहिँ भनेको एउटा पोजिटिभ भावनाहरू चाहिँ पलाइराखेको अवस्था छ होइन। विशेष गरेर त अब हामी यो सामाजिक सञ्जालहरूमा कस्तो निर्मम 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 होइन मान्छेहरूले चाहिँ त्यस्ता घटनाहरू घटाएका हुन्छन् भनेदेखि त्यो भित्र धेरै साथीहरू पनि पोजिटिभ सोच विचारहरू बोकेका साथीहरू पनि हुँदो रहेछ होइन। म एक्लो छु सम्झिन्थेँ आफूलाई, म जस्तो मलाई यसरी चाहिँ भनेको प्रेरणा दिने, सल्लाह दिने, सुझाव दिने, सुख दुःख सेयर गर्ने साथीहरू अरू हुँदैन रहेछ भन्ने एउटा त्यो फिल्सबाट चाहिँ म 5-6 वर्ष गुज्रेको मान्छे अहिले आएर चाहिँ भनेको धेरै साथीहरूले साथ सपोर्ट गर्नुहुन्छ, कल गर्नुहुन्छ है। खुसी लाग्छ मित्रहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सबैभन्दा के हुँदो रहेछ भन्दाखेरि एउटा पीडामा परेको मान्छेलाई चाहिँ भनेको आर्थिक सहयोग होइन, आर्थिक सहयोग नै त्यो पैसै दिएर तपाईँको चाहिँ त्यो सहयोगमा मानिँदैन रहेछ क्या। त्यस्ता साथीहरूलाई चाहिँ एउटा शब्दले, एउटा भावनाले, एउटा मनबाट होइन यस्तो यसरी गर्नुपर्छ, एउटा किसिमको चाहिँ भनेको प्रेरणा दिने होइन, एउटा पोजिटिभ भाइब्स दिने खालको चाहिँ सरसल्लाह होइन, त्यस्ता खालका कुराहरू गर्दाखेरि चाहिँ हामी जस्तो मान्छेलाई चाहिँ भनेको एउटा कस्तो पोजिटिभ भाइब्स आएर इनर्जी नै अर्को हुने के, काम गरौँ गरौँ गर्नुपर्ने रहेछ भन्ने खालको त्यो एउटा पोजिटिभ इनर्जी चाहिँ मान्छेमा आउँदो रहेछ क्या। त्यो भएर पनि एकदम थ्याङ्कफुल छु मित्रहरू, तपाईँहरूले मेरो यो सानो व्यवसायलाई हेरेर होइन, यो मेरो सानो व्यवसायलाई साथ सपोर्ट गरिदिनु भएको छ। तपाईँहरूसँग चाहिँ एकदम हार्टली है म एकदम खुसी छु मित्रहरू। यसरी नै जोडिदिनु होला, धेरैभन्दा धेरै साथीहरूले साथ सपोर्ट गरिदिनु होला है। यदि मेरो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। एकदम यो सामान्य व्यवसाय हो साथीहरू होइन, एकदम धेरै सङ्घर्ष गर्दै विगत 6-7 वर्षदेखि एकदम सङ्घर्षशील छु यो व्यवसायमा मित्रहरू होइन। धेरै अप्स एन्ड डाउनहरू भोगियो मित्रहरू, त्यो भएर धेरै साथ सपोर्ट गरिदिनु होला मित्रहरू। र विशेष गरेर होइन अब साँझको बेला मैले चाहिँ चारोहरू हालिसकेँ मित्रहरू। विशेष गरेर अब यो पाखरीबासे लोकल कालो बङ्गुरहरू चाहिँ मलाई व्यवसायको लागि चाहिँ एकदम राम्रो लाग्यो होइन। जस्तोसुकै चारोहरू दाना पानीहरू दिँदाखेरि पनि सुट गर्ने होइन। अझ तपाईँको चाहिँ भनेको अब रेडिमेड दाना, केही पर्सेन्ट रेडिमेड दानाहरू, चिउराको ढुटोहरू होइन, मकैको पिठो, ब्रनहरू यस्ता चिजहरू मिक्सअप गरेर होइन खुवाउँदाखेरि मासुको लागि पनि एकदम राम्रो उत्पादन हुने र माउहरू पाठाहरू पनि एकदम राम्रो हुने। यिनीहरूको शारीरिक हिसाबले भनेको अब सामान्यतया होइन चिसो यस्तो चिसो मौसममा पनि एकदम एडजस्ट गर्न सक्ने, शारीरिक हिसाबले स्ट्रङ्गर है। त्यो भएको कारणले पनि जस्तो सुकै मौसममा पहाड तराई होइन, गर्मी जाडो जहाँ पनि सुट गर्न सक्ने खालको चाहिँ यो बङ्गुरहरू मलाई लाग्यो मित्रहरू। त्यो भएर पनि निरन्तर मैले यही गरिरहेको छु। अब मलाई हाइब्रिड बङ्गुरमा पनि चाहना चाहिँ नभएको होइन, विशेष गरेर हाम्रो वातावरणको हिसाबले पनि, हावापानीको हिसाबले पनि हाइब्रिड बङ्गुरहरू चाहिँ यहाँ सुट हुँदैन, एकदम चिसो यो पहाडी भूभागहरूमा चाहिँ चिसो ठाउँमा चाहिँ त्यति नहुने जस्तो लाग्यो होइन। तर तपाईँको पहाडी भूभागमा हाइब्रिडमा पनि ड्युरो र हेमसारहरू चाहिँ जे होस् मैले राम्रै सक्सेसै भएको देखेँ होइन विभिन्न ठाउँहरूमा। त्यो भएको कारणले गर्दाखेरि नि तपाईँको राम्रै हुन्छ व्यवसायको लागि। तर एउटै के छ भन्दा विशेष गरेर हाइब्रिड बङ्गुरहरूलाई चाहिँ फिड दाना चाहिँ अनिवार्य खुवाउनै पर्ने हुन्छ है मित्रहरू। र पहाडी भूभागहरूमा कहिले सर्टेज भइदिन्छ होइन, मेरो पनि यहाँ त्यस्तै हुन्छ, एउटा चारो चलाइराखेको हुन्छ अनि बिचमा गएर चाहिँ तपाईँको सर्टेज भइदिन्छ। सर्टेज भइदिएपछि अनि चारो फेर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि पनि तपाईँको बङ्गुरहरू चाहिँ एक रूप त बढ्ने अथवा मोटाउने चाहिँ नहुँदो रहेछ चारो फेरिराख्दा। त्यो भएर चाहिँ मैले यो अनुभव गरेको मित्रहरू। पहाडी भूभागहरूमा चाहिँ मेन चाहिँ भनेको तपाईँको दाना पानीमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ सर्टेज भइदिँदाखेरि। र विशेष गरेर तराई भूभागहरूमा चाहिँ बङ्गुरहरूलाई चारोको लागि चाहिँ समस्या हुँदैन होइन। प्रशस्त मिलहरू हुन्छ, धानहरू, गहुँहरू, विभिन्न खालका ढुटोहरू चाहिँ सजिलैसँग उपलब्ध हुन्छ होइन। यो पहाडी भेगमा चाहिँ पैसै हुँदा पनि तपाईँले भनेको बेला तपाईँले पाउन सक्नुहुन्न सर्टेजको बेला होइन, त्यो छ। र यो चाहिँ भर्खर तपाईँको 29 गते राति ब्याएको भनेपछि आज 4 गते 4 दिन भयो होइन। यसरी चाहिँ झुसझास हालेर हामी चाहिँ पाठाहरूलाई चाहिँ जतन गर्ने गर्छौँ मित्रहरू। यस्तो छ मित्रहरू। र विशेष गरेर चाहिँ यो बङ्गुर व्यवसायमा चाहिँ तपाईँको मेन चाहिँ के हुँदो रहेछ भन्दाखेरि लगानीकै कुरा आउँछ। यिनीहरूले चाहिँ बिहान बेलुका क्यास खाइराख्ने यो चिज भएको कारणले एकदम लगानी ब्याकअप पुँजी हुनुपर्ने अथवा पैसा चाहिँ सर्कल गरिराख्नुपर्ने हुन्छ होइन। र सामान्यतया म जस्तो निम्न वर्गको व्यवसायीलाई चाहिँ एकदम गाह्रो पर्ने हुन्छ। कुनै बेला पैसा सर्टेज हुन्छ होइन, भनेको ठाउँमा नपाइने होइन, आउने ठाउँमा नआउने होइन, त्यस्तो चाहिँ भइ नै रहन्छ। त्यो भएको कारणले आफूसँग ब्याकअप पुँजी चाहिँ राम्रोसँग छ र यसलाई राम्रोसँग मोबिलाइज गर्न सकियो, आफ्नो बजेट अनुसारको व्यवसाय गर्न सकियो भने मजाले राम्रोसँग ग्रो गर्न सकिन्छ। अनि विशेष गरेर मैले देखेको चाहिँ तपाईँ यदि बङ्गुर व्यवसाय गर्नुहुन्छ भनेदेखि तपाईँको उपयुक्त ठाउँ छ भनेदेखि तपाईँले सानो मासु सप पनि खोल्न सक्नुहुन्छ होइन। त्यसो गर्दाखेरि भनेको तपाईँले बेला बेलामा होइन आफ्नै पसलमा काटेर बेच्न पनि सक्नुहुन्छ होइन। त्यो एकदम एउटा उचित लाग्यो। अर्को कुरा भनेको तपाईँको चाहिँ रक्सीहरू बनाउनुहुन्छ, तपाईँको बिक्री हुन्छ भनेदेखि रक्सीहरू दैनिक पार्ने र त्यसको कर्डहरू खुवाउने होइन, पाठापाठीलाई पनि एकदम राम्रो हुने, पाठापाठी भएका माउहरूलाई पनि त्यो कर्डहरू चाहिँ चारो खुवाउँदाखेरि दुध आउने होइन। यो विभिन्न यसका चाहिँ टेक्निकल कुराहरू, साना साना टेक्निकल कुराहरूलाई चाहिँ भनेको हामीले प्लान गरेर चाहिँ भनेको गर्न सक्यो भनेदेखि एकदम राम्रो तरिकाले मुनाफा लिन चाहिँ सकिन्छ मित्रहरू। तर इनकेस बिचमा गएर दाना पानीको लागि चाहिँ होइन बजेट अभाव भइदियो भनेदेखि फेरि तपाईँको चाहिँ त्यहाँबाट चुर्लुम्म डुब्न पनि सकिन्छ। अनि यसको चाहिँ मैले पुरानो भिडियोहरूमा पनि भन्ने गरेको छु मित्रहरू, बजार व्यवस्थापन, यसको बजार चाहिँ आफूले बजारसँग चाहिँ एकदम नजिक हुनुपर्छ। मतलब सप्लायरहरूसँग चाहिँ एकदम नजिक भएर होइन, उहाँहरूसँग चाहिँ किप इन टच रहेर होइन, उहाँहरूसँग चाहिँ एकदम नजिक भएर चाहिँ हामीले चाहिँ भनेको रहिरहन सकियो भनेदेखि उत्पादन गरिएका पाठापाठीहरू र मासुका बङ्गुरहरू बेच्नको लागि चाहिँ एकदम सहज हुन्छ, एकदम राम्रो हुन्छ है मित्रहरू। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि ब्रोइलर कुखुराहरू चाहिँ होइन ठ्याक्कै त्यसको चाहिँ भनेको एउटा टाइम टेबल हुन्छ, एउटा फिक्स टाइम हुन्छ, कति दिनमा चाहिँ निकालिसक्नुपर्ने होइन। यदि निकालेन भने घाटा लाग्छ भन्ने छ नि त। तर बङ्गुरहरू चाहिँ इन केस तपाईँले भोलि यो हप्ता बेच्नुपर्ने छ, तर यो हप्ता तपाईँले बेच्न सक्नु भएन भने पनि अर्को दसौँ हप्ता राख्दाखेरि पनि घाटा चाहिँ आउँदैन तपाईँको। किन यसले खान्छ, तर तपाईँसँग बजेट चाहिँ हुनु पर्यो क्या खुवाउने। तपाईँसँग बजेट छ, यसले खान्छ, खाए अनुसार ऊ बढिराखेको हुन्छ क्या, वेट लिइराखेको हुन्छ क्या, त्यो टेन्सन चाहिँ हुँदैन मित्रहरू। तपाईँको चारोले सकिएन, धान्न सकिएन होइन, त्यो भयो भने चाहिँ अप्ठ्यारो स्थिति चाहिँ आउँछ, नराम्रैसँग स्थिति आउँछ होइन, नराम्रो अनुभव नै भोग्नुपर्ने हुन्छ होइन। तर यदि आफूसँग मजाले पुँजी छ, तपाईँले जहिले पनि बेच्न सक्नुहुन्छ। बङ्गुर बढेको बढेकै गर्छ, नन स्टप मासु बोक्ने चिज हो यो होइन। त्यो भएको कारणले ब्रोइलरहरू जस्तो चाहिँ तपाईँको ठ्याक्कै 45 डेजमा चाहिँ ब्रोइलरहरू सबै बजारमा पुर्याइसक्नुपर्छ। इन केस भनेको तपाईँको 2-4 दिन मात्रै होल्ड भयो भने हजारौँको नोक्सान हुन्छ भन्ने चाहिँ मलाई भन्छन् ब्रोइलर व्यवसायी मित्रहरूले। तर यो बङ्गुरमा चाहिँ त्यस्तो नियम लागू हुँदैन है मित्रहरू। मात्रै के हुन्छ भन्दाखेरि आफूलाई बजेटको अभाव छ भने भनेको बेला बेच्न पाइएन भनेदेखि अलिकति व्यवहारहरू घुमाउनको लागि गाह्रो हुने, दाना पानीको लागि गाह्रो हुने, त्यस्तो खालको अवस्था छ भने चाहिँ एकदम गाह्रो हुन्छ। नभए चाहिँ मित्रहरू यो होल्ड भएर बस्यो भने पनि आफूले दाना पानी गर्न सकियो भने जति खान्छ बढ्छ होइन, मुनाफा दिन्छ होइन, यसले त्यस्तो घाटामा चाहिँ पुर्याउँदैन मित्रहरू। र यो पाखरीबासे बङ्गुरहरूमा पनि यिनीहरूको लुक्स चाहिँ फरक फरक देखिन्छ है मित्रहरू। यो एउटै माउ बाउबाट आएको, यसको लुक्स अर्कै छ, त्यसको लुक्स अर्कै छ होइन। अनि तपाईँको अब यतातिर पनि फरक फरक लुक्सहरू छन् होइन, कोही लामा लामा अग्ला अग्ला, कोही अलिक छोटा छोटा मोटा मोटा होइन, यस्तो खालको लुक्सहरू चाहिँ मैले पाएँ होइन। अब यो एकदम लामा छ, यो एकदम हेभी छ होइन। अब यसको लुक्स अर्कै छ हेर्नुहोस्, एउटै माउ बाउबाट एउटै ब्रिड हो, यस्तो फरकहरू चाहिँ आउँदो रहेछ मित्रहरू। ल हेर्नुहोस्। र मित्रहरू अब मैले चाहिँ पाठापाठीलाई चारो दिन बाँकी छ मित्रहरू, त्यो भएर मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला मित्रहरू। मेरो बोकाहरू पनि कराइरहेको छ, बोकाहरू पनि थुनथान गर्नुपर्ने छ मित्रहरू। म चाहिँ सामान्यतया होइन घाँसहरू प्रशस्त छ, त्यो भएर दुई चारवटा खसी बोकाहरू नि यसरी फ्याँकिराख्ने गर्छु मित्रहरू। कुनै बेला आपत पर्दाखेरि बेच्न पनि सकियो। खसी बोका चाहिँ मलाई सुन जस्तो लाग्छ क्या मित्रहरू, आपत पर्दाखेरि फ्याट्ट बेच्न सकिन्छ क्या। यसो डोरी लगाएर चाहिँ बजारतिर घुमायो भने पनि तपाईँको बिक्री भइहाल्छ क्या। तपाईँको खसी बोका कुखुराको भालेहरू भयो होइन। ल मित्रहरू है,